कुरा गर्नुभयो, यो उखु किसानको समस्या भनेको के हो भन्नुहुन्छ भने नेपालमा अहिले पनि 80,000 मेट्रिक टन चिनी अपुगै छ। तर हाम्रो चाहिँ एउटा उखुको भेराइटी जो हामीले यहाँ उत्पादन गर्न सकेका छैनौँ, उखुको जातहरू भारतले करिब करिब 11 प्रकारको उखुको जातहरू विकसित गरेको छ, नेपालमा त्यो छैन र रैथाने उखु छ। त्यो उखुबाट 9 किलोभन्दा बढी चिनी उत्पादन हुँदैन, जो अन्य मुलुकहरूमा 11-12 किलोसम्म पनि छ। त्यसो गर्दा मिल मालिक र उखुको बिचमा एउटा अन्तर्विरोध चर्को पर्यो र त्यसलाई समाधान गर्न हामीलाई महिनौँ लाग्यो र त्यति गरेर उहाँहरूलाई कन्भिन्स गरेर उखु खरिद गर्ने त बनाइयो, मूल्य निर्धारण गरेर 536 रुपियाँ पनि हामीले कायम गऱ्यौँ। तर हामीले 65 रुपियाँ सरकारले भ्याट अनुदान भनेर किसानलाई अनुदान दिएको छ, त्यो किसानको खातामा जाने हो। र यसमा मलाई लाग्छ सबै मूल्याङ्कन गरेर मूल्य निर्धारण गरिएको छ। अब किसान मर्कामा पर्दैनन्, तर मिल मालिकहरूले समयमा भुक्तानी नदिँदा परेको समस्यालाई हामीले समाधान गर्न कैयौँ बैठकहरू भए, झगडै जस्तो पनि भयो मिल मालिक र किसानहरूको बिचमा। त्यसलाई समाधान गर्न मन्त्रालय लागि परेको छ। त्यति मात्रै होइन, अहिले भ्याट अनुदान जुन चाहिँ किसानले पाउनुपर्ने पर क्विन्टल 65 रुपियाँ हो, त्यो हामीले पाएनौँ भन्ने गुनासो नवलपरासीबाट सर्लाहीबाट आएको त्यो गुनासो चाहिँ समाधान भइसक्यो। मैले जुनसुकै ऊ अनुसार नियम अनुसार भए पनि हाम्रो कार्यविधि अनुसार फटाफट कसैको पनि नरोक्ने गरी अनुदान दिनुहोस् भनेर भनिएको छ।